होइन, हामी यो राजा राज संस्था समर्थन गर्ने पार्टीलाई हामी भोट दिन्छौँ भनेर भन्यो भने त्यही अनुमोदन भएर आउँछ। होइन, हामी यो राजा राज संस्था समर्थन गर्ने पार्टीलाई हामी भोट दिन्छौँ भनेर भन्यो भने त्यही अनुमोदन भएर आउँछ। काङ्ग्रेसको आधिकारिक धारणा के छ? छैन। एमालेको आधिकारिक धारणा त्यो जुर्मुनाउने अवस्था विद्यमान छैन। भोलि त्यो दिन नआउन सक्छ भन्न सकिँदैन। बदमासी गऱ्यो भने जनताले बहिष्कार गरेको मान्छे उम्मेदवार फेरि राष्ट्रिय सभामा चाहिँ उसलाई चाहिँ पार्टी पार्टी मिलेर त्यो चाहिँ लिएर आउनु पर्ने त्यो हैसियत भएन नि त। हामी त्यसलाई बनाउँछौँ सिंहदरबारलाई, हिजोको सिंहदरबार हामी हिजो जस्तै चाहिँ बनाउँछौँ, हिजोको सर्वजात हामी हिजो सर्वजातै बनाउँछौँ भनेर लाग्ने हो भने नहुन सक्ने कुरा केही छैन। त्यो आन्दोलनमा धेरै युवा साथीहरू भाइ बहिनीहरू चाहिँ तपाईँको शहादत भए, त्यसलाई चाहिँ एउटा चाहिँ दुःखको कुरा भयो। सरकार, तत्कालीन सरकारको एउटा चाहिँ के छ भने गैर जिम्मेवारपूर्ण काम भएको हुनाले धेरै युवा भनौँ बच्चाहरू चाहिँ शहादत प्राप्त गरे। यो हुनु हुँदैन थियो। ती शहादत प्राप्त गर्नेहरूलाई चाहिँ मेरो श्रद्धाञ्जली छ, हार्दिक चाहिँ श्रद्धाञ्जली छ। कुरा के हो भने अहिलेको सरकार भनेको आन्दोलनबाट ले खोजेको सरकार हो। हाम्रो नेपालको संविधान 2072 बमोजिम चाहिँ गठित राष्ट्रिय सभा छ, राष्ट्रपति हुनुहुन्छ होइन, अब प्रदेशहरू छन् होइन, स्थानीय सरकारहरू छन्, कानुन नियम छ, संविधानले स्थापित गरेको।
हजुर।
संविधानको ले अहिले संविधानले चाहिँ संसद विघटन गर्ने कुरा, अब संसदभन्दा बाहिरको व्यक्ति चाहिँ प्रधानमन्त्री भयो भन्ने कुरा चाहिँ संविधान बाहिरको हो भनेर चाहिँ आवाज उठिरहेको अवस्था विद्यमान छ। तपाईँले सायद भन्न खोजे पनि त्यही होला। यो जब विद्रोह हुन्छ, विद्रोह भएपछि पुरानो सत्ता, पुरानो सरकारलाई विस्थापित गरिन्छ र पुरानै विस्थापित गरे पनि त्यो विद्रोहले जन्माएकोलाई यही संविधान मान्दै हामी प्रतिनिधि सभा चाहिँ को सदस्य नभएको व्यक्ति पनि हामी प्रधानमन्त्रीमा चाहन्छौँ अथवा सरकार प्रमुख चाहन्छौँ भनेर विद्रोहीको तर्फबाट चाहिँ गठन भएको सरकार भएको हुनाले र यो सरकारले पनि, अहिलेको सरकारले, अहिलेको मन्त्रीमण्डलले म यो संविधान चाहिँ जुन नेपालको संविधान 2072 छ यसैलाई मानेर चाहिँ म शासन सत्ता चलाउँछु, यसैलाई मानेर चाहिँ फागुन 21 गते चुनाव पनि गराउँछु होइन भनेर यो चाहिँ नि मन्त्रीमण्डलले स्वीकार गरेको विषय छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले एउटा चाहिँ नि रेलको लिक चाहिँ लिकमा चाहिँ नहिँडेर अलिकति चाहिँ तपाईँको लिकबाट चाहिँ रेल डाइभर्ट भए पनि अन्ततः चाहिँ रेल चाहिँ फेरि लिकमा चाहिँ आउनलाई चाहिँ उसले चाहिँ हर त्यही लिकभित्र रहेर म चाहिँ रेल कुदाउँछु भनेर चाहिँ भनिरहेको छ भने यसलाई चाहिँ आन्दोलनले स्थापित गरेको सरकारलाई संविधान विपरीत भनेर भनिहाल्न चाहिँ मिल्दैन। अब रहेको कुरा संविधानले चाहिँ प्रतिनिधि सभाको सदस्य मात्रै चाहिँ प्रधानमन्त्री हुन्छ भनेर भनेको छ, त्यो लिक बाहिर गयो नि त भन्ने कुराहरू चाहिँ अहिले आम जनमानसमा उठिरहेको विषय छ। हो, त्यो चाहिँ के हुन्छ भने तपाईँको आन्दोलन नभएको अवस्थामा, विद्रोह नभएको अवस्थामा त्यो हो होइन, त्यो चाहिँ यो लिगभन्दा बाहिर गयो भन्ने कुरा चाहिँ हो। तर संविधानले भ्रष्टाचार गर्नुपर्छ, विकृति गर्नुपर्छ, कुशासन गर्नुपर्छ भनेर भनेको पनि थिएन नि त। तर यो चाहिँ के छ भने प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री हुने भनेर चाहिँ संविधानले भनेको छ। त्यो व्यक्तिले चाहिँ भ्रष्टाचार गर्ने, घुस खाने, अकुत सम्पत्ति जोड्ने होइन, सम्पत्तिको चाहिँ तपाईँको के छ भने यो चाहिँ ऊ चाहिँ नगर्ने, त्यो पनि चाहिँ तपाईँको संविधानभन्दा बाहिरको विषय थियो। त्यस कारणले सरकार गठन हुँदाखेरि प्रतिनिधि सभाको सदस्य भएन, यो चाहिँ लिगभन्दा बाहिर भयो। तर त्यो सरकारले पनि म यो संविधानलाई मान्छु र यस र म चाहिँ 6 महिनाभित्र इलेक्सन गराउँछु भनेर निर्णय गरिसकेको अवस्था विद्यमान हुँदा र त्यो सरकारले प्रतिनिधि सभा पनि विघटन गरिसकेको अवस्था विद्यमान हुँदा एउटा एक ठाउँमा चाहिँ भ्याकुम भए पनि अब त्यो भ्याकुम चाहिँ पुरिएर हामी यही संविधान बमोजिम मान्छु भनेर चाहिँ सुशासन भ्रष्टाचार रहित चाहिँ तपाईँको काम गर्छन् भने यसलाई चाहिँ संविधान बाहिर भनेर भनिहाल्न पनि मिल्दैन भन्ने मेरो आफ्नो धारणा हो।
तर अलिकति मैले यसैमा जोड्न चाहेँ, जसरी संविधान जसरी 72को संविधानमा चाहिँ यिनी शीर्षस्थ नेताका तीन ठुला नेता मात्रै प्रधानमन्त्री बन्न पाउने भन्ने लिखित छ, अहिले चाहिँ यो भएन, कानुन विपरीत भयो भन्ने पनि छ एकातर्फ भने संसद विघटनको कुरादेखि लिएर यही कानुनमा मानियो भने, यही कानुनलाई, यही संविधानलाई मानियो भने भोलिका दिनमा यिनै नेता आएर दावा गर्न सक्छन् भन्ने पनि प्रश्न उठेको छ। यसलाई चाहिँ के भन्ने?
यस्तो हो कि अब तपाईँलाई म एउटा कुरा भन्नु भने संविधान भनेको कागजमा लेखेको विषय हो, त्यो चाहिँ एउटा राजनीतिक दस्तावेज पनि हो। त्यसलाई सबै नेपालीहरूले हामी मान्छौँ भनेर एउटा कमिटमेन्ट गरेको चाहिँ एउटा दस्तावेज पनि हो। अब रह्यो कुरा यो तीन दलका तीनजना व्यक्तिहरूले चाहिँ जुन हामी संसदीय दलका नेता हौँ, हामी चाहिँ दलको नेता हौँ भनेर चाहिँ अब एकपछि अर्को समर्थन हुँदै बहुमतको चाहिँ नाम देखाउँदै सत्तामा लिप्सा हुने र संविधानले चाहिँ बहुमतलाई चाहिँ बहुमत पाएको व्यक्ति के अरे प्रधानमन्त्री हुने भनेर भनेकोलाई एउटा आड देखाएर त्यसलाई चाहिँ चेपेर संविधान विपरीत चाहिँ भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति कमाउने, सुशासन गर्ने, जनतालाई चाहिँ तपाईँको न्याय नपाउने, अब चाहिँ तपाईँको त्यो पनि त तपाईँको संविधान विपरीत काम हो नि। त्यस कारणले म के भन्छु भने भोलिका दिनमा इलेक्सन 21 गतेको इलेक्सनमा, फागुन 21 इलेक्सनमा पनि अब यी व्यक्तिहरू चाहिँ आउन सक्ने अवस्था विद्यमान छैन। जो जनताले सजाय दिए हिजो 23 र 24 गते भाद्रको चाहिँ जुन आन्दोलनबाट सजाय दिए, त्यो सजाय दिएको व्यक्ति चाहिँ अब आउन सक्ने अवस्था विद्यमान छैन यही संविधान बमोजिम। तर हिजोका दिनमा यी नेताहरूले के गरे भने जस्तो समानुपातिक समावेशी भन्ने थियो नि, जस्तो चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचन अनि समानुपातिक भन्ने थियो नि। अब तपाईँलाई म भन्छु प्रत्यक्ष निर्वाचनमा हारेको व्यक्ति राष्ट्रिय सभामा फेरि चुनाव लडाएर चाहिँ उसलाई लिएर आउनुपर्ने कस्तो विडम्बना। जनताले बहिष्कार गरेको मान्छे उम्मेदवार फेरि राष्ट्रिय सभामा चाहिँ उसलाई चाहिँ पार्टी पार्टी मिलेर त्यो चाहिँ लिएर आउनुपर्ने। यसले गर्दाखेरि के थियो भने जनतामा साह्रै वितृष्णा भएको थियो क्या। त्यो वितृष्णाको आगो 23 र 24 को घटना हो हैन। अब 24 गते जुन सार्वजनिक सम्पत्ति निजी सम्पत्तिको हानि नोक्सानी गरे त्यो चाहिँ साह्रै घोर आपत्तिजनक विषय हो। तर चाहिँ के छ भने तपाईँको युवा जेनजी युवाहरूले जुन विद्रोह गरे, नेताहरूको कार्यशैली, सरकारको कार्यशैली विद्रोह गरे, त्यो चाहिँ साह्रै जायजपूर्ण चाहिँ विद्रोह हो भन्ने मलाई लाग्छ।
तर अलिकति फेरि फरक कोणले हेर्ने हो भने तपाईँले भनेअनुसार यही संविधानमा यिनै शीर्षस्थ नेताहरू चाहिँ आउन सक्ने सम्भावना रहन्न भनिरहँदाखेरि फेरि यिनका नजिकका पात्रहरू चाहिँ आउन सक्ने सम्भावना रह्यो त होइन र?
एउटा कुरा के छ भने तपाईँको प्रजातन्त्र भनेकै जनताले चुनेको व्यक्तिले त्यही जनतालाई नै शासन गर्ने व्यवस्था हो। फेरि चाहिँ के छ भने जनचेतना भएन भने तिनै व्यक्ति पनि आउन सक्छन्, चेतना भएन भने। किनभने जनताको चेतना भयो भने यस्ता बहिष्कृत व्यक्तिहरू जो भ्रष्टाचारमा लिप्त छन्, जो सुशासन गर्ने होइन कुशासन गर्नमा लिप्त छन्, त्यस्ता व्यक्तिलाई त बहिष्कृत कसले गर्नु पर्यो भने जनताले गर्नु पर्यो। के मार्फत भने मत मार्फत अथवा ब्यालेट माने मतपत्र मार्फत चाहिँ बहिष्कृत गर्नु पर्यो। अब जनताले त्यो चाहिँ सुसूचित नभएर चाहिँ बहिष्कृत गरेनन्, तिनैलाई भोट हाल्यो भने त फेरि त्यसलाई त स्वीकार गर्नु पर्यो नि त।
भनेपछि भोलिका दिनमा यिनीहरू नै पात्र नआउलान् भन्न चाहिँ सकिएन त्यसो भए।
होइन यस्तो छ, अब नआउलान् भन्न सकिँदैन। हेर्नुहोस्, त्यो जनताको इच्छाको कुरा हो, त्यसमा हामी व्यक्तिले त्यसलाई चाहिँ नि रोक्न पनि सक्दैन। तर अब जनतालाई सूचित गर्ने काम चाहिँ कसको हो भन्दाखेरि स्वतन्त्र व्यक्तित्वहरूको पनि हो, विद्वत समाजको पनि हो, नागरिक समाजको पनि हो। सबैले चाहिँ जनतालाई सूचित गर्नु पर्यो कि यस्ता भ्रष्ट भएर प्रमाणित भइसकेका नेता कार्यकर्ता झोलेहरूलाई चाहिँ उम्मेदवार भए भने हामीले मत नदिएर त्यसको विरुद्धमा मत दिएर राम्रो मान्छे, सुसूचित के अरे स्वीकृत भएको मान्छे, विद्वान विद्वत र तपाईँको भ्रष्टाचार रहित, भ्रष्टाचार काम नगर्ने व्यक्तिहरूलाई चाहिँ हामीले मत दिनुपर्छ भनेर चाहिँ अब जागरण गराउने काम पनि नागरिक समाज, बुद्धिजीवीहरूको हो।
भने गगनजीले त अब हाम्रो संरचना ढलेको हो तर मन ढलेको छैन, हामी अझै आउँछौँ भनिरहँदाखेरि उही धारमा जान्छ कि फेरि अब पनि त्यो 51 जना शहादत प्राप्त गरेका युवाहरूले चाहिँ न्याय पाउँदैनन् कि भन्ने पनि छ क्या?
होइन, यस्तो हो तपाईँको चाहिँ के हो भने अब अहिले दलहरू भनिएला जो जनताले अनुमोदन गरेर पठाउँछन् बहुमतले जित्छ त्यही व्यक्ति न त्यो प्रतिनिधि सभामा आउने हो। त्यस कारणले भोलि चाहिँ जनताले होइन होइन हामी यो राजा राज संस्था समर्थन गर्ने पार्टीलाई हामी भोट दिन्छौँ भनेर भन्यो भने त्यही अनुमोदन भएर आउँछ, त्यो स्वीकार गर्नु पर्यो। होइन मैले ल्याएको लोकतन्त्र, मैले ल्याएको गणतन्त्र म चाहिँ मान्दै मान्दिनँ भनेर भन्याभरले त त्यो त हुँदैन नि त।
तर सर अहिले चुनाव समय चाहिँ हामी नपुगौँ। जसरी सामाजिक सञ्जालमा नि अहिले जसरी शीर्षस्थ नेताहरूलाई त जेनजी युवाहरूले लखट्न सफल भए, संरचनाहरू उनीहरूका संरचनाहरू खडा गरेका संरचनाहरू ध्वस्त बनाए, त्यो हामीले देखेकै छ। तर पनि अहिले पछिल्लो समयमा कार्यकर्ताहरू जुन किसिमले जुर्मुराएका छन् नि, यसले चाहिँ फेरि विद्रोह हुन्छ कि भन्ने चाहिँ आशंका हो क्या।
हेर्नुहोस्, यो सुन्नु, यो कार्यकर्ता जुर्मुराए भनेर भन्ने काङ्ग्रेसको आधिकारिक धारणा के छ? आ छैन। एमालेको आधिकारिक धारणा त्यो जुर्मुराउने अवस्था विद्यमान छैन।
तर एकीकृत भएर जाँदैछौँ भन्ने छ नि।
सुन्नु सुन्नु न, अब मान्छेले भन्छन् नि, भन्नलाई त के छ र, लोकतन्त्र छ, छुट छ। माओवादीले चाहिँ हामी चाहिँ गर्दैन। अब हेर्नुहोस् त, अहिले तपाईँलाई म भन्छु है, एउटा उदाहरण भन्छु, यो त बिस्तारै हुन्छ नि। सुशीला कार्की प्रधान न्यायाधीश के अरे प्रधानमन्त्री हुँदाखेरि जम्मा चाहिँ नि बाबुराम भट्टराई र त्यो निजामती कर्मचारीहरू, सचिव, मुख्य सचिवहरू हुनुहुन्थ्यो होइन?
हो हो हो
हो, हिजो होइन मन्त्रीमण्डल विस्तार भएको हुँदाखेरि मैले देखेँ राष्ट्रिय सभाको अध्यक्ष पनि जानुभएको थियो नारायण दाहाल।
हो हो
सायद मैले चाहिँ त्यो राम्रोसँग हेर्न पाइनँ, सभामुख पनि जानुभएको थियो है।
हो हो हुनुहुन्थ्यो, सभामुख नै हुनुहुन्थ्यो।
हेर्नुहोस् है, मैले तपाईँलाई भन्छु, हिजो चाहिँ प्रधानमन्त्रीकोमा जानु भएन उहाँहरू दुईजना, अहिले जानुभयो।
हो।
अब यी पूर्व प्रधानमन्त्रीहरू त जान सक्ने हैसियतमै छैनन्, किनभने देखेपछि चाहिँ मान्छेले चाहिँ उगार्छन् होइन, त्यो आफ्नो ठाउँमा छ, त्यतापट्टि नजाउँ भने यो बिस्तारै हुने कुरा हो क्या, यो बिस्तारै हुने कुरा। हिजो सभामुख र राष्ट्रसभा अध्यक्ष नजाने, त्यो प्रधानमन्त्री नियुक्ति हुँदैछ होइन, आज चाहिँ त्यही प्रधानमन्त्रीले अरू मन्त्री नियुक्ति हुँदाखेरि जाने भनेपछि यो बिस्तारै हुन्छ। सुरु सुरुमा त अब सबै नेताले आफूले खाइपिआएको सबै चाहिँ सबैको शासन, सत्ता, पावर होइन, गाडी, सुविधा, धन दौलत सबै कुरा त तपाईँको दुई दिनको आन्दोलनले चाहिँ चकनाचुर भयो नि त। अनि त्यो पीडा त ती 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 नेता कार्यकर्ता झोले सबैलाई छ नि। त्यस कारणले अलि दिन त तपाईँको भन्ने कराउने हामी फेरि यसलाई विद्रोह गर्छौँ भनेर भन्ने त यो लोकतन्त्रमा भन्न पाउने अधिकार छ।
मैले यसैमा तपाईँलाई काट्न चाहेँ, जसरी तपाईँले भन्नुभयो नि प्रधानमन्त्री नियुक्ति हुँदाखेरि नगएका पात्रहरू मन्त्रीमण्डल गठन हुँदाखेरि गए भनेपछि भोलिका दिनमा फेरि त्यहाँ मुनिको मातहतमा फेरि सांसद नै तिनै सांसद नजालान् भन्न पनि सकिने भएन होइन त?
त्यही त भन्छु त मैले भन्न खोजेको कुरा के, सांसद त अब छैनन् अहिले, यतिखेर अब राष्ट्रिय सभा मात्रै बाँकी छ होइन, प्रतिनिधि सभा त विघटन भइहाल्यो।
विगत सांसद भनौँ न अब।
अब विगत सांसदहरू, अब विगत सांसदको नि अब त हैसियत भएन नि त। अब त त्यो पदमा भएका प्रधानमन्त्रीहरू निवर्तमान भए, तिनीहरूको त एउटा पोर्टफोलियो बमोजिम होइन राज्यको चाहिँ समारोहमा निमन्त्रणा होला, के के छ अब उनीहरू होइन, त्यो संयन्त्रले गर्ला, त्यो चाहिँ एउटा होला। तर अरू त सबै सांसद भए, अब सांसद थिए भनौँ न, अहिले त उनीहरू नागरिक भए। तर हामी कहाँ के छ भने आज तपाईँ रामेश्वर खनालको चाहिँ तपाईँको एउटा सुन्नुभएको थियो होला, अब म त के को मान्ने, आज म मन्त्री छु, भोलि म चाहिँ तपाईँको फेरि मन्त्री छोडेपछि म चाहिँ एउटा चाहिँ साधारण जनता हुन्छु, नागरिक हुन्छु।
नागरिक हुन्छ।
आज पनि म नागरिकै हो, भोलि पनि म नागरिकै हो। अहिले मन्त्री भएर एउटा काम गर्ने मलाई अवसर पाएको छ, त्यही हो। म के हो, मलाई किन मान्ने भन्नु पर्यो? हेर्नुहोस्, यो सोच मान्छेको एउटा अहिले चाहिँ हिजो भएका मन्त्रीहरूलाई मन्त्रीज्यू भनेर भनेन भने मैले मन्त्रीबाट गइसक्यो, बर्खास्त भइसक्यो, मन्त्रीज्यू भनेन भने मलाई मन्त्रीज्यू भनेन भन्ने पनि छन्। भने मान्छेको सोच हो क्या, तपाईँले कुन सोचबाट चाहिँ कुन काम गर्नुहुन्छ, कुन सोचको तपाईँको दृष्टिकोण छ त्यो हो। त्यस कारणले अहिलेको मन्त्रीमण्डल बडो चाहिँ तपाईँको बुझेका, काम गर्ने क्षमतावान छन्। अब सबै नेपालीले सहयोग पनि गर्नुपर्छ, चाँडै चुनाव होस् र उहाँहरूले जुन आजसम्म गरेका निर्णयहरू जो हुन्छ अहिलेको नयाँ मन्त्रीमण्डलले त्यो निर्णय चाहिँ कार्यान्वयन भएर सम्पत्ति छानबिन गरेर यो नेताहरूको सम्पत्ति चाहिँ सबै चाहिँ नि तपाईँको राज्यको नाउँमा अथवा राज्यलाई चाहिँ ट्रस्ट मार्फत चाहिँ ल्याउने हो भने नेपालको चाहिँ 2 वर्षको बजेट आउँछ।
फेरि यही ठाउँमा मैले जोड्न चाहेँ, अहिलेका संरचनाहरू जसरी सर्वोच्च अदालतदेखि संसद भवनहरू, सिंहदरबारहरू जलिरहेका अवस्थामा कतिपय प्रमाणहरू नष्ट भए कि भन्ने पनि एकातिरको आकलन गरेका छन्।
भन्नु।
अब भ्रष्टाचारीको अन्त्य भनेर सरकारले पहिलो निर्णय गरेको छ, कसरी सम्भव हुन सक्ला?
यस्तो के पहिला त हेर्नुहोस्, अब यो सरकारले अब चुनाव त गराउने प्राथमिकता भएको होइन। पहिला चाहिँ तपाईँको यो सम्पत्ति छानबिन गरेर त्यो सम्पत्ति झिकेर ल्याउने हो भने अब भोलि आउने चाहिँ तपाईँको निर्वाचनपछि आउने सरकारले गर्छ गर्दैन थाहा छैन। अहिले त अब सर्वे सर्वा प्रतिनिधि सभा छैन, सर्वे सर्वा सरकारै छ। यो सरकारले सम्पत्ति छानबिन गरेर त्यो सम्पत्ति चाहिँ तपाईँको नेपाल सरकारको नाउँमा ल्याउने हो भने त्यो सम्पत्तिबाटै त्यही पैसाबाट पनि अब जो चाहिँ नि हाम्रो भौतिक संरचना नाच्नु हुँदैन थियो, माख्नु हुँदैन थियो, जो भयो हो त्यो दुःखद कुरा हो। तर त्यसलाई पनि अब हामी त्यसलाई बनाउँछौँ। सिंहदरबारलाई हिजोको सिंहदरबार हामी हिजो जस्तै चाहिँ बनाउँछौँ, हिजोको सर्वजात हामी हिजो सर्वजातै बनाउँछौँ भनेर लाग्ने हो भने नहुन सक्ने कुरा केही छैन। आँट पनि सरकारमा छ र जनताले साथ पनि दिन्छन्। जस्तो अहिले कता कता मैले फाटाफुटा जनता आफै चाहिँ नि पैसा चन्दा दिन तयार छन्। मान्छेलाई चाहिँ यो धरोहर चाहिँ तपाईँको नोक्सान भएकोमा साह्रै चिन्ता छ। तर धरोहर नोक्सान त कसले गर्यो? त्यही नेपाली जनता, त्यही आन्दोलनमा घुसपैठ भएरै नेपाली जनताले नै गरे हो। र कोही न कोही हो, यो 3 करोड मध्ये कोही न कोही त हो। बाहिरबाट त मान्छे आउँदैन, यीभित्र रहने बाहिरको होलान्, कामसाम गर्ने मान्छेहरू होलान् हावामा, तर चाहिँ योजना प्लान त यीका मान्छेले गरे हुन्। त्यस कारणले यीका मान्छे त्यसलाई बनाउन पनि तयार छन्। त्यो ध्वंस विध्वंस भएको चाहिँ राम्रो भएन। यसलाई हामीले जस्तो हाम्रो सिंहदरबार, जस्तो हाम्रो सर्वजात, जस्तो हाम्रो शीतल निवास, त्यस्तै अरू अरू जस्तो त्यस्तै बमोजिममा हामीले चाहिँ बनाउनुपर्छ भन्ने मान्छेमा चेतना पनि छ, मान्छेसँग जागरण पनि छ, मान्छेसँग चाहिँ धन नभए पनि मन पनि छ, अलिअलि भएको धन पनि मान्छे दिन तयार छ।
त तपाईँले भनेअनुसार नि सम्पत्ति शुद्धिकरण गर्यो भने 2 वर्षको बजेट आउँछ भनिरहँदाखेरि यिनी शीर्षस्थ नेताहरूले कुनै बेला भन्दै आएका थिए क्या, अदालत न्यायालयहरूमा पनि आफ्नै कार्यकर्ता नियुक्ति गरेका छौँ भन्थे। अब नेता पो लखेटिए त, तर न्यायालयमा भएका ती पात्रहरू त अझै पनि त यथावतै छन् नि त।
यस्तो यस्तो सुन्नु, यस्तो तपाईँलाई म एउटा के कुरा के भनौँ भने नेताले त्यो नियुक्त गरेका पात्र छन्, एकदम सही कुरा भन्नुभयो। उनीहरूले देखे नि मलाई नियुक्ति गर्नेलाई त लखेटदार छन् भनेर। अब हामीले ट्र्याकमा काम गरेनौँ, लिग बमोजिम काम गरेनौँ, न्याय दिएनौँ अथवा जनताको सेवा चाहिँ राम्रोसँग गरेनौँ, हामीले चाहिँ भ्रष्टाचारमा लिप्त भयौँ भने हामीलाई पनि लखेट्छन् भन्ने कुरा त उनीहरूले देखे, झलझली आँखाले देखे। नेताहरूको कस्तो बिजोग भयो, कतिले कुटाइ खाए, कति चाहिँ तपाईँको आर्मीको सुरक्षामा बस्नु पर्यो, त्यो कुरा ती नियुक्ति हुनेले पनि देखिरहेछ। भोलि त्यो दिन नआउन सक्छ भन्न सकिँदैन, बदमासी गऱ्यो भने भनेर देखिरहेको हुनाले नगर्लान् भनेर चाहिँ भन्न अपेक्षा गरौँ।
अपेक्षा गरौँ होइन। भनेपछि अहिले अब अन्तरिम सरकार गठन भएको छ, सुशीलाजी प्रधानमन्त्री हुनुहुन्छ। तपाईँले चाहिँ कस्ता खालका सुझावहरू दिन चाहनुहुन्छ तिनवटा सुझावको रूपमा?
म चाहिँ के भन्छु भने असाध्यै आँट भएको क्यापेबल प्रधानमन्त्री हुनुहुन्छ, निर्भीक निडर हुनुहुन्छ र अहिले उहाँले नियुक्त गर्नुभएको व्यक्तिहरू पनि सोही बमोजिम हुनुहुन्छ। अब उहाँले चाहिँ निर्भीक भएर इतिहासमा नाम लेखाउने हिसाबले पहिलो नम्बर 21 गतेको चुनाव चाहिँ स्वतन्त्र, निष्पक्ष, धाँधली रहित गराउनु पर्यो। एक, त्यो गराउनु भयो भने उहाँको चाहिँ नि इतिहासमा नाम लेखिन्छ। दोस्रो चाहिँ जति पनि चाहिँ तपाईँको 46 साल भनौँ 47 सालदेखि जति पनि नेपाली राजनीतिमा तपाईँको पदमा बसेर अकुत सम्पत्ति कमाउनु भएको छ, तिनीहरू सबैको सम्पत्ति छानबिन गर्नु पर्यो। तिनीहरू जुनसुकै पार्टीका हुन्, पार्टीको मुख नहेरेर, नातागोताको मुख नहेरेर उहाँले चाहिँ छानबिन गरेर त्यो सम्पत्ति, म त भन्छु कि भने यो 6 महिनाभित्रै चुनावभन्दा अगाडि नै उहाँले चाहिँ सत्ता हस्तान्तरण गर्नुभन्दा अगाडि नै त्यो सम्पत्ति चाहिँ नेपाल ट्रस्ट अथवा नेपाल सरकारको नाममा ल्याइदिनु भयो भने दोस्रो उहाँको ठुलो नाम चाहिँ नेपाल अधिराज्यले, संसारले उहाँको नाम लिन्छन्। तेस्रो कुरा के छ भने तपाईँको शासन भने त यस्तो पो हुनुपर्छ, सुशासन भने त यस्तो पो हुनुपर्छ। जनता काम, जनता अहिले काममा गयो, उसले उसको काम तुरुन्तै भएर आयो भने जनताले चाहिँ के भने उसले आशीर्वाद दिन सक्दैन, उसले चाहिँ धन्यवाद भन्न सक्दैन, तर उसको आत्माले सम्माननीय प्रधानमन्त्रीज्यू उहाँका मन्त्रीमण्डललाई उसले आत्मैले चाहिँ आशीर्वाद दिन्छ, धन्यवाद दिन्छ र उसले चाहिँ के भने उसका सन्तानले पनि त्यो कुरा देख्छन्। किनभने यो तिनवटा कुरा चाहिँ अहिलेको सम्माननीयज्यू उहाँको मन्त्रीमण्डलले गरिदियो भने मुलुक पनि एउटा ट्र्याकमा जान्थ्यो र एउटा सिस्टम बस्थ्यो जो चाहिँ तपाईँको अतिरिक्त पैसा बिना नै नेपाली जनताको काम हुन सक्छ भन्ने चाहिँ नेपाली जनताले विश्वास गर्थे।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामी आभारी छौँ।
धन्यवाद। मलाई तपाईँहरूको चाहिँ यो टिभीमा चाहिँ बोल्ने मौका दिनुभयो र यो चाहिँ जुन 23 र 24 को जुन घटना भयो त्यसमा धेरैजनाले शहादत प्राप्त गर्नुभयो। यो चाहिँ मान्छे मर्ने र मार्ने क्रिया चाहिँ साह्रै दुःखपूर्ण क्रिया हो। अब आइन्दा यस्तो नेपालमा नहोस्। सबै युवाहरू चाहिँ तपाईँले निर्धक्कसँग चाहिँ नेपालमा बसेर काम गर्न पाउन् भन्ने मलाई लाग्छ।
धन्यवाद।
धन्यवाद।